कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बुद्धिजीवी, खेलप्रेमी दाजुभाइ, बुवा आमा, दिदीबहिनी सम्पूर्णलाई म यस क्लबको कार्यसमिति सदस्य विनय सुवेदीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस समापन कार्यक्रम म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै W13 क्रिकेट क्लबका अध्यक्ष अनुज गोदारलाई हार्दिक अनुरोध गर्दछु र सबैलाई खादा लगाइदिनु हुन हाम्रा महिला खेलाडी साथी आकृतिलाई अनुरोध गर्दछु, खादा लगाइदिनु हुन। हाम्रो यस कार्यक्रमको हौसला बढाइदिनु हुनका लागि प्रमुख अतिथिको रूपमा पुतलीबजार नगरपालिकाका उपमेयर महेश पुरी हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा पुतलीबजार नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष बुवा खेमनारायण अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुतलीबजार नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शेषराज ढकाल सरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा जिल्ला क्रिकेट सङ्घ स्याङ्जाका अध्यक्ष दिवाकर थापालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मातृभूमि माविका व्यवस्थापन समिति अध्यक्ष ध्रुव अधिकारी सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इभरग्रिन स्कुलका फाउन्डर काशीराम तिवारी सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा रेड क्रस स्याङ्जाका कोषाध्यक्ष लक्ष्मी थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित विकास समिति संयोजक बुद्धि परियारलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी बुवा गङ्गाधर ढकाललाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अधिवक्ता खेमनारायण लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र खेल्ने खेलाडीको पहिचान वडा नम्बर 13लाई खेलकुद मैत्री बनाउने अभियान भन्ने मूल नाराका साथ 2078 साल कार्तिक महिनाको 13 गतेबाट सञ्चालन भइरहेको प्रथम वडा अध्यक्ष क्रिकेट कप 2078 आज समापन हुँदैछ र आजको फाइनल खेलमा आयोजक W13 orange versus वडा नम्बर 14 बीच भएको थियो, जसमा आयोजक W13 विजय हुन सफल भएको छ। सम्पूर्ण विजयी साथीहरूलाई म यस क्लबको सदस्यको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै उपविजेता वडा नम्बर 14 का खेलाडी साथीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अब यस कार्यक्रमलाई म ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। हामीसँग उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यसै क्लबका सचिव गङ्गाबहादुर खत्री सरलाई हार्दिक अनुरोध गर्दछु।
यस समापन कार्यक्रमका अध्यक्षज्यू, आजका वरिष्ठ अतिथि, प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यूहरू, यस प्रथम वडा अध्यक्ष क्रिकेट कप 2078
यो स्यामसङको मोबाइल हो क्या?
क्रिकेट गेममा आउनुभएका सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै आफ्नो स्वागत गर्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद सरलाई स्वागत मन्तव्यको लागि। र समय ढल्किँदै गएको हुँदा म कार्यक्रमलाई छिटै नै अगाडि बढाउँदैछु र शुभकामना मन्तव्यको लागि दलित विकास समिति संयोजक श्री बुद्धि परियार सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक भाइलाई। आज मलाई रमाइलो लागेको छ, क्रिकेटमा नि प्रगति भएको छ, चल्यो बतासा डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ। धन्यवाद। हजुरहरूले किन गीत गायो भन्नुभयो होला। म जनसांस्कृतिक महासङ्घ स्याङ्जाको सचिव र जनचेतना लोक सांस्कृतिक समूह भन्ने हामीले खोलेका छौँ, त्यसको अध्यक्ष नगरपालिकाको अध्यक्ष। र म तपाईँहरूको यो म एउटा हो यहाँ दलित विकास समितिको संयोजक पनि हुँ, तर सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीको म साझा हुँ। म त्यो भन्न चाहन्छु। प्रथम वडा अध्यक्ष क्रिकेट कप समापनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू र साँच्चै खुसी लागेको छ मलाई। त्यति क्रिकेट त आउँदैन, यो क्रिकेटलाई साँच्चै सन्दीप लामिछाने जन्मिएको ठाउँ भनेर चिनाएर भोलि उनैको पछाडि पिछा गर्दै सन्दीप लामिछाने भन्दा नि माथि जाने जुन पीडा लिँदै अगाडि बढ्नु भएको छ। सम्पूर्णमा आउँदै गरेको शुभ दीपावलीको सुखद उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू मैले धेरै बोल्न चाहिनँ किनभने समय पनि अलिकति कम छ। हाम्रा अझ अमूल्य शब्दहरू सुन्न बाँकी नै छन्। प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण बौद्धिक व्यक्तित्वज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले म धेरै बोल्न चाहन्न र तपाईँहरूको सधैँ प्रगति होस्, हामीले भन्न पाइयोस् स्याङ्जाली छिटो साँच्चै अन्तर्राष्ट्रियमा क्रिकेटर छ अरे भनेरको सुन्न पाऊँ, सबैभन्दा हामीलाई त्यो नै गर्वको कुरा हुन्छ। त्यसकारण पनि मैले धन्यवाद दिन चाहन्छु भाइहरूलाई। र मैले अब हामीले यो तिहार लगतै जनचेतना लोक सांस्कृतिक समूहको केही कार्यक्रम राख्ने योजना बनाएका छौँ। पक्कै पनि तपाईँहरूलाई नचाउने अनि रमाइलो गर्ने योजना लिएर आउनेछु र आउनेछौँ भन्नुपर्छ। हाम्रो एउटा पदाधिकारीको समूह छ र भन्दै सम्पूर्ण खेल प्रेमी बौद्धिक व्यक्तित्वज्यूहरू र आदरणीय जुन प्रमुख अतिथिज्यू र यो क्रिकेटलाई अझ माथि पुर्याउनको लागि अहोरात्र अभ्यास गर्दै यहाँसम्म पुग्ने प्रिय भाइहरूलाई, खेलाडी भाइहरूलाई पुनः धन्यवाद दिँदै प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई कार्यक्रमको शुभकामनाका शब्दहरू दिएर बिदा भइसक्नु भएको छ। र त्यसै गरी शुभकामना मन्तव्यकै लागि रेड क्रस स्याङ्जाकी कोषाध्यक्ष लक्ष्मी थापा ज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। हामीले उहाँबाट उहाँहरूको कुराहरू सुन्नु नै छ र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको तर्फबाट यहाँ हजुरहरूले देखिराख्नु भएको छ, हाम्रो अगाडि यहाँहरूलाई खेल खेल्ने क्रममा हात मुख धुनको लागि, पिउने पानीको लागि यहाँ सानो सहयोग भए पनि म एउटा रेडक्रसमा रहेको पदाधिकारीको नाता र मलाई यहाँ साथ सपोर्ट गरिराख्ने उहाँलाई पनि धन्यवाद दिँदै यहाँ पानीको धारा भए अगाडि बनिरहेको छ। यसलाई खेलाडी भाइ बहिनीहरू यहाँ त्यसलाई राम्रोसँग त्यसको पनि संरक्षण गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र मैले वडा कार्यालयसँग आगामी दिनहरूमा के अनुरोध गर्न चाहन्छु भने कार्यकाल पनि अब सकिन लागिसक्यो, फेरि पनि हाम्रो खेलाडी भाइ बहिनीहरूलाई खेल खेल्ने क्रममा विभिन्न चोटपटकहरू लाग्ने गर्दछ। त्यसको लागि फर्स्ट एडको लागि यहाँहरूले तालिम चलाउन सक्नुभयो भने, बजेट विनियोजन गरिदिनु भयो भने हाम्रो खेलाडी भाइ बहिनीहरूले सानातिना यी फर्स्ट एडका कार्यहरू यहीँ नै गर्न सक्नेछन्। आगामी दिनहरूमा यसलाई पनि मध्यनजर राख्नुहुनेछ भन्ने मैले वडा कार्यालयसँग अनुरोध गर्न चाहन्छु। र नेपाल रेडक्रस सोसाइटी स्याङ्जाबाट जिल्ला शाखाले के सहयोग गर्नुपर्छ त्यसको लागि म यहाँहरूलाई सहयोगको लागि म तयार छु र सहयोग गर्न यहाँहरूको लागि वडा कार्यालयलाई बजेटहरू विनियोजन गरी त्यसको लागि तालिम दिनको लागि म यसमा यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। र आगामी दिनहरूमा यहाँ हुने धेरै खेलहरू भइरहेछन्, यसको लागि विभिन्न ठाउँबाट यहाँ खेल खेल्ने क्रममा यहाँ चोटपटकहरू लाग्ने हुँदाखेरि यहाँ फर्स्ट एडको अति नै मैले त्यो महसुस गरेको छु, आवश्यक भएको देखेको छु। यसमा मेरो साथ सहयोग रहनेछ। र यति भन्दै फेरि पनि अन्त्यमा यो समय उपलब्ध गराउनुहुने आयोजक टिम र खेलाडी भाइ बहिनीहरू, विजय भाइ बहिनीहरूलाई एकदम धेरै धेरै शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यही अन्त्य गर्न चाहँदै फेरि पनि यहाँहरूको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हेलो, धन्यवाद म्याडमलाई। हाम्रो खेल र क्लब प्रति गरेको सहयोग र भावी दिनहरूमा पनि सहयोग गर्ने बाचा गर्दै बाचाका शब्दहरू राख्दै जानुभयो। र हामीसँग खेल अवधिभर खेलमा आवश्यक पर्ने अम्पायरिङको भूमिका निर्वाह गर्नको लागि दिल्लीदेखि हाम्रो स्याङ्जाली भाइ करण पङ्गेनीले हामीलाई एकदमै अमूल्य सहयोग गर्नुभएको थियो। उहाँलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग वडा सदस्य जुद्धबहादुर थापा हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै स्मृति युवा क्लबका अध्यक्ष भीम राणा सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई ढिलो नगरिकन म अगाडि बढाउन चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मातृभूमि माविका व्यवस्थापन समिति अध्यक्ष ध्रुव अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
समापनको दिन, यो समापन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नगर उपप्रमुखज्यू, दुवै वडाका 13 र 14 वडाका अध्यक्षज्यूहरू र यहाँ उपस्थित सदस्यज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा नराखौँ। यो एउटा ऐतिहासिक हाम्रो मातृभूमि मैदान, यसले 30-32 सालदेखि नै खेलकुदमा अग्रगति लिँदै आएको छ। यो एउटा सराहनीय ग्राउन्ड हो, किनभने जसरी मातृभूमि माध्यमिक विद्यालय स्याङ्जा जिल्लाको सबभन्दा पुरानो, यहाँ यो स्याङ्जा जिल्लाभरिका मात्र नभएर अरू जिल्लाका पनि साथीहरू आएर यहाँ अध्ययन गर्ने गर्थे। त्यो इतिहासलाई यसले एउटा झझल्को दिलाएको छ र मलाई लाग्छ खेलकुदमा यो ग्राउन्डलाई म्याक्सिमम् सदुपयोग गर्दै अगाडि बढ्ने हाम्रा बाबुहरू, अब आयोजक कमिटीले जित्यो, तर मलाई लाग्छ वडा नम्बर 14 का हाम्रा साना साना बाबुहरूले झन्डै झन्डै नजिक आइपुग्नु भएको छ। मलाई आशा छ अर्को पटक हाम्रा बाबुहरूले पक्का पनि बाजी मार्नुहुनेछ भन्ने आशा राख्दै र आज विजयी छोरीहरूको टिम र बाबुहरूको टिमलाई हार्दिक हार्दिक बधाई दिँदै र थोरै थोरै नम्बरले असफल भएका अरू भाइ बहिनीहरू आगामी दिनहरूमा सफल हुनुहुनेछ भन्ने पूर्ण आशाका साथ तपाईँहरू सबैलाई हार्दिक हार्दिक बधाई र शुभकामनाका साथ मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद सरलाई। बधाईका शब्दहरू राख्दै छोटो मन्तव्य राख्दै बिदा हुनुभएको छ। र त्यसै गरी सम्पूर्ण क्रिकेट खेलाडीहरूका शब्दहरू सहितका शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष दिवाकर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ विनय भाइलाई। सम्पूर्णमा स्वागत तथा त्यसपछि आजको यो जुन फाइनल खेलमा विजेता हुनुभएको छ W13 क्रिकेट क्लब आयोजक टिम, उहाँलाई सबैलाई बधाई दिन चाहन्छु र उपविजेतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको यो पहिलो प्रयासमै यहाँसम्म फाइनलसम्म पुग्नु भनेको धेरै ठुलो उपलब्धि हो उहाँहरूको। र यसको हाम्रो श्रेय चाहिँ हाम्रो वडा अध्यक्ष श्री श्रेष्ठराजज्यूलाई पनि एकदमै हामीले गर्नुपर्छ। उहाँलाई चाहिँ एकदमै हार्टली thank you, किनकि आफ्नो वडाको खेलाडीहरूको पनि यस्तो प्रतिभा छ भनेर उहाँले देखाएर हामीलाई प्रमाणित पनि गरिसक्नु भएको छ र हाम्रो आँखामा पनि पारिसक्नु भएको छ। जे होस् हाम्रो वडा नम्बर 14 को पनि प्लेयरहरू कम्ती पनि छैनन्, उहाँहरू पनि प्रतिभाशाली छन् र फाइनल विजेता पनि हुन सक्ने क्षमता भएको खेलाडीहरू पनि छन् भनेर उहाँले प्रमाणित गरिसक्नु भएको छ। र धेरै नभनौँ, अब ढिला पनि भइरहेको छ। अब तपाईँहरूलाई चाहिँ अब हाम्रो यो अन्डर 19 को गेम अब हाम्रो छिटै नै अब अर्को यो मङ्सिर महिनामा नेसनल गेम हुन लागिरहेको छ र अहिले नै तपाईँहरूलाई एउटा सानो जानकारी दिन चाहेँ। हाम्रो चाहिँ अब यो कार्तिकको 22 र 23 गते चाहिँ हाम्रो यही मातृभूमि ग्राउन्डमै चाहिँ हामीले चाहिँ जिल्ला छनौट क्याम्प राख्दैछौँ 22 र 23 गते अन्डर 19 को, र त्यसमा पनि तपाईँहरू सहभागी हुन पाउनुहुनेछ। तपाईँहरूलाई के छ त के छ तपाईँहरूको सामग्रीहरू के छ, तपाईँहरूले अझै पनि अगाडि बढ्न चाहनुहुन्छ भने हामी त्यसको लागि हामी खुड्किला भऱ्याङ भएर अगाडि बढ्नेछौँ। तपाईँहरूको लागि अझै पनि यो जुन भर्खरै यो गेम खेल्दा खेल्दै अब अगाडि बढ्नु छ भने तपाईँको लागि यो राम्रो अवसर हुनेछ भन्दै आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू तथा विशेष अतिथिमा आउनुभएका वडा नम्बर 13 तथा वडा नम्बर 14 का वडा अध्यक्षज्यू तथा अन्य विशिष्ट अतिथिज्यू, बौद्धिक व्यक्तित्व तथा सामाजिक व्यक्तित्वहरूलाई यो जुन तपाईँहरूले गर्दा यो आजको यो कार्यक्रम भव्य सभ्यको रूपमा सफल सम्पन्न हुन भइरहेको छ। यदि तपाईँहरूकै यो साथ र सहयोग नभइदिएको भए आज यो सायद हुँदैन थियो होला। र सम्पूर्ण यो श्रेय हाम्रो वडा नम्बर 13 का वडा अध्यक्षज्यूलाई पनि जानेछ, किनकि उहाँले आफ्नो वडावासीको लागि जुन आफ्नो वार्षिक बजेटमा चाहिँ क्रिकेट प्रतियोगिताको लागि भनेर उहाँले बजेट छुट्याइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै सल्युट गर्न चाहन्छु। आगामी दिनमा पनि यसरी नै सहयोग हुनेछ भन्ने हामीले आशा राख्दछौँ र स्थानीय स्तरबाट पनि अब खेलाडीहरूलाई पनि यसरी नै हामीले प्रतिभालाई उठाउनुपर्छ भनेर स्थानीय स्तरबाट नै यसरी नै सहयोग हुने गयो भने पक्कै पनि हाम्रो क्रिकेटको विकास हुनेछ भन्ने आशा राख्दैछु। र सबैलाई सम्पूर्ण क्रिकेट खेलाडी प्रेमी अतिथिज्यूहरूलाई चाहिँ आउँदो नेपालीहरूको महान चाड तिहार तथा शुभ दीपावलीको शुभकामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। जिल्ला क्रिकेट सङ्घका भावी योजना साथै कार्यक्रम सफलताको शुभकामना सहित आफ्ना शब्दहरू राखेर जानुभयो र शुभकामना मन्तव्यकै लागि पुतलीबजार नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शेषराज ढकाल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू र प्यारा प्यारा खेलाडी भाइ बहिनीहरू, वास्तवमा खेलमा प्रतिस्पर्धाभन्दा पनि सहभागिता ठुलो कुरो हो। के थियो भने देखि उद्घाटन समारोहमा अतिथि भन्दा पनि यहाँ सहभागीको हेर्नको निम्ति हिजो उपस्थित भएँ। के हामी 14 र 13 दुइटै तपाईँहरू विजयी हो।
किन सहभागितात्मक कार्यक्रममा मलाई के थियो भने साना साना भाइ छोराहरू, मेरो त कहाँ भाइहरू छँदै छैन, सबै छोराहरू। त्यसपछि एक दिन ल क्रिकेटमा जानु पर्यो भने ल के के गर्नु पर्यो मैले भने तयारी पनि थिएन। हिजो बाँसले खान्थेँ कि बाँसले, त्यसपछि ब्याट पनि थिएन। त्यसपछि जाऊ त नि भनियो, ल यो सहयोग गर्नु। त्यसपछि वडाबाट ल यसो यसो गर भनियो, सहभागिता भयो। कस्तो रहेछ त क्रिकेट, वास्तवमा क्रिकेटको रुल पनि थाहा छैन मलाई। त्यसपछि सहभागिता भयो। हिजो देख्दाखेरि म वास्तवमा हर्षोल्लास नै भएँ कि। त्यसपछि आज वास्तवमा सोच्न बाध्य बनाएको छ हामीलाई। 14मा पनि हाम्रा छोराहरू यतिको खेल्दा रहेछन् भन्ने कुरो अबको दिनमा खेल मैदानहरू पनि अब हामी के छ भने 13को यो खेल मैदान छ, 14को पनि अब तुरुन्तै निर्माणाधीन अवस्थामा छ, अहिले खेल्ने अवस्थामा छैन। नत्र भने मैले भाइ अर्को यो क्लबलाई निमन्त्रणा गरिसक्थेँ। त्यो हुनाले आगामी दिनहरूमा पनि यस्तै प्रगतिहरूको जाओस् र खेलको निम्ति आफ्नो ठाउँबाट जहाँ जसरी जति सकिन्छ त्यति गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो तपाईँहरू दुवै विजयी टिमलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद सरलाई। र त्यसै गरी शुभकामना मन्तव्यको लागि यस पुतलीबजार नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष आदरणीय बुवा खेमनारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक विनय सुवेदीलाई। यो प्रथम वडा अध्यक्ष क्रिकेट कप 2078 समापन समारोहका आदरणीय अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि पुतलीबजार नगरपालिकाका उपप्रमुखज्यू, हाम्रा विशिष्ट अतिथि हाम्रो छिमेकी वार्डका वडा अध्यक्ष एवं सामाजिक विकासका समितिका संयोजकज्यू, हाम्रा आदरणीय गुरु ध्रुवराज अधिकारीज्यू, वडा सदस्य जुद्धबहादुर थापाज्यू, रेडक्रस प्रेमी हाम्रो लक्ष्मी थापाज्यू, क्रिकेट सङ्घका अध्यक्षज्यू, हाम्रो आदरणीय बुबा गङ्गाधर ढकालज्यू र हाम्रो जनसांस्कृतिक मञ्चका अध्यक्षज्यू लगायत यो खेललाई मर्यादित रूपमा सञ्चालन गर्न पाल्नुभएका खेलप्रेमी भाइ बहिनीहरू र मञ्चमा आसीन व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। सर्वप्रथम त पुतलीबजार नगरपालिकाले खेल क्षेत्रमा करोडौँ रुपियाँ खर्च गरेको छ। हामीले उपलब्धि पनि पाइरहेका छौँ। त्यसैमा पनि मातृभूमि खेल मैदानले एउटा उत्पादन ल्याएको छ, जसले गर्दा आज हामी हाम्रै सामुन्ने यो क्रिकेट खेलमा हाम्रो 13 नम्बर वार्डलाई विजयीको रूपमा र उपविजेताका रूपमा वार्ड नम्बर 14लाई पाएका छौँ। यसको लागि म यो दुवै टिमलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आशा छ यो खेल मैदानले, चाहे त्यो रजस्थलको खेल मैदान होस्, चाहे त्यो कोल्माको खेल मैदान होस्, चाहे मातृभूमिको खेल मैदान होस्, चाहे त्यो मालेबगरको खेल मैदान होस्, यी खेल मैदानमा खेलेका खेलाडीहरूले विश्वमा नाम राख्न सकुन्, विश्वमा कीर्तिमान राख्न सकुन्, यो मेरो अग्रिम शुभकामना छ। आदरणीय व्यक्तित्वहरू, तपाईँहरू एकदमै प्रिय हुनुहुन्छ। म त एकदमै खुसी छु, किनभने अस्ति मात्रै हाम्रो मालेबगरमा भएको महिला क्रिकेट टिममा पनि हाम्रो पुतलीबजार 13 नम्बरले चाहिँ विजय हासिल गरेको छ। यो महिला बहिनीहरूको छोरीहरूको क्रिकेट टिमलाई पनि म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज झन् खुसी थपिएको छ, अर्को खुसी थपिएको छ। मलाई लाग्छ भोलि राष्ट्र र अन्तर्राष्ट्रमा जाँदाखेरि सायद त्यो 13-14 नभनिकन पुतलीबजार नगरपालिकाको प्लेयर प्लेयर व्यक्तित्वहरू मिलेर एउटा टिम बन्नेछ। त्यो टिमले राष्ट्र र अन्तर्राष्ट्रमा विजय हासिल गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै यो खेलप्रेमीहरू सबै मित्रहरूलाई एकदम बधाई दिँदै आगामी दिनमा अहिले हामीले थोरै मात्रामा हाम्रो यो खेलमा एकदम सक्रिय भएर हाम्रो खास त अनुज गोदार र विक्रम तिवारी दुई तीन पटक वडामा धाउनुभयो। मलाई पनि यो अहिले हाम्रो शेषराज अध्यक्षजीले भने जस्तो क्रिकेट कस्तो भन्ने थाहा थिएन। हिजो अस्ति मात्रै 13 गते उद्घाटन गरेँ, कसरी उद्घाटन गर्ने बाबु भनेर सोधेर उद्घाटन गरेको मलाई पनि खासै थाहा थिएन। मेयर साहबले र मैले समुच्च रूपमा उद्घाटन चाहिँ के अरे त्यो ब्याट फालेर चाहिँ उहाँहरू चाहिँ उद्घाटन गरियो, ब्याटिङ भन्छ क्या होइन, ब्याटिङ गरेर उद्घाटन गरियो। के थियो कस्तो थियो थाहा थिएन। त्यो दिनबाट अलिअलि बुझ्दैछु। आज अञ्जली अनि अर्को छोरीको को छ सोध्दैछु, यो कता हो चौका कता हो छक्का, केही थाहा छैन। आगामी दिनमा हामी पनि प्रफुल्ल हुन सक्नेछौँ क्या, तपाईँहरूलाई खेलाउँदै जानेछौँ, हामीले पनि के गर्नुपर्छ गर्नेछौँ। आगामी दिनमा म यो वचनबद्धता जाहेर गर्छु कि वाडाबाट पनि विशेष रकम छुट्याइनेछ र मैले हाम्रो सहयोगी साथी शेषराज ढकालजीलाई के अनुरोध गर्छु भने नगरबाट पनि क्रिकेट टिमको लागि विशेष रकम छुट्याउनुको लागि पहल गरिनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बुवालाई। वडाले यस क्लब र खेलकुदलाई गरेका सहयोगहरू र भावी कार्यक्रममा पनि हामीलाई सहयोग गर्ने बाचा गर्दै बिदा हुनुभएको छ। पुतलीबजार नगरपालिका 13लाई हामी धन्यवाद दिनुपर्छ। हामीलाई यस कार्यक्रम सञ्चालनको लागि रु 50,000 रुपियाँ यस वर्षको बजेटबाट हामीलाई निर्धारण गरिदिनु भएको थियो। र अब ढिला नगरिकन म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि पुतलीबजार नगरपालिका उपमेयर सर श्री महेश पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। प्रथम वडा अध्यक्ष क्रिकेट कप समापन समारोहका अध्यक्षज्यू, मञ्च आसीन विशिष्ट अतिथिगण, हाम्रा अग्रज मातृभूमि माविका व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत मञ्च आसीन अतिथिगण, यो क्रिकेटलाई व्यवस्थित र मर्यादित बनाउनको निम्ति उपस्थित खेलाडीज्यूहरू, दर्शक सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई पुतलीबजार नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्दछु। आज हामीले खेलका अभियानहरूलाई अगाडि बढाएका छौँ। यस खेलकुदलाई अगाडि बढाउने सन्दर्भमा मैले धेरै साथीहरूको तस्बिर देखेको छु जसले खेलाडीहरूलाई उत्साहित पार्नुभएको छ। उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु। हाम्रा अध्यक्षज्यूले जुन जमर्को गर्नुभयो खेललाई व्यवस्थित गर्ने सन्दर्भमा, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेल खेल्नको निम्ति जसरी प्रतिस्पर्धामा श्रेष्ठ कायम गर्नको निम्ति साथीहरूले भाग लिनुभयो, म बधाई ज्ञापन गर्न चाहन्छु जसले प्रतिस्पर्धामा श्रेष्ठ कायम गर्नुभयो र विजेता बन्नुभयो। र म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु उपविजेता हुनुभयो। यहाँहरू सबैको भविष्य उज्जवल छ। यहाँहरूले भोलिका दिनहरूमा आजको प्रतिस्पर्धालाई विशेष नजर गर्दै भोलि प्रतिस्पर्धामा श्रेष्ठ कायम गर्न सक्नुहुनेछ। म यहाँहरूसँग विशेष निवेदन गर्न चाहन्छु। वास्तवमा हामीले जे जिम्मेवारी काँधमा लिएका छौँ, हरेकले आफ्नो जिम्मेवारी पुरा गरियो भने मलाई लाग्छ हामी समृद्धिको बाटोमा जानको निम्ति त्यति टाढा छैन। हामीले समृद्धि प्राप्ति गर्न सक्नेछौँ। जसले खेल खेल्नुहुनेछ, जो खेलको निम्ति अगाडि बढ्नुहुनेछ, मेरो कर्तव्य मेरो जिम्मेवारी यही नै हो, मैले त्यो ठाउँमा गएर प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ, म विजेता बन्नुपर्छ भनेर यहाँहरू लाग्नुहुनेछ, जसले गर्दा उहाँहरूलाई सफल उहाँहरू बन्नुहुनेछ। हामी संस्थागत होस्, हामी सबैका भावनाहरू समेटेर अगाडि बढ्यौँ भने, सबैको सहयोग र समर्थन भयो भने यो खेल अगाडि बढ्न सक्छ, हाम्रो पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्छ। म यहाँहरूसँग यही निवेदन गर्दै समृद्धिको निम्ति हामी आफू डटौँ, खटौँ र सबैले आफ्नो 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 ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्यौँ भने हामी छिट्टै आफ्नो गन्तव्य पुग्न सक्छौँ। समृद्धि हाम्रो निम्ति हो, हामी सबैको निम्ति हो। हामी अनुशासित, मर्यादित र व्यवस्थित ढङ्गले खेललाई अगाडि लग्यौँ भने हामी खेलाडीहरूको भविष्य सुन्दर छ। त्यो सुन्दरतालाई चुम्नको निम्ति, त्यो भविष्यमा पुग्नको निम्ति, भविष्यलाई आफ्नो नगद बनाउनको निम्ति यहाँ सबै लाग्नुहुनेछ। म यहाँ सबै खेलाडीहरूलाई हार्दिक आभार व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै र यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक नमन गर्दै मेरो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्कार, अभिवादन।
धन्यवाद सरलाई, एकदमै लहकिला शब्दहरू दिएर जानुभयो। कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र खेल्ने खेलाडीको पहिचान वडा नम्बर 13लाई खेलकुद मैत्री बनाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ कार्तिक 13 गतेबाट सुरु भएको प्रथम वडा अध्यक्ष क्रिकेट कप 2078 को आज फाइनल खेलमा वडा नम्बर 14लाई फाइनलमा पराजित गर्दै वडा नम्बर 13ले जित हासिल गर्न सफल भएको छ। पहिले टस जितेर पहिला बलिङ रोजेर वडा नम्बर 13लाई ब्याटिङको निम्तो दिएको थियो भने पहिलो ब्याटिङमा उत्रेको W13 का खेलाडीहरू, जसमा शङ्कर राणाको उत्कृष्ट 57 बलमा 83 रनको उत्कृष्ट पारीसँगै साथै विक्रम तिवारी 41 बलमा 61 रन सँगै 20 ओभर पुरै खेल्दै 190 रन 6 विकेट गुमाएर 190 रन बनाउन सफल भएको थियो। जसमा बलिङतर्फ सुभाषले 4 ओभरमा 22 रन 3 विकेट, सक्षम 3 ओभर 26 रन 1 विकेट, प्रशान्त 4 over 30 run 0 wicket, Rajkumar 4 run 58 run 1 wicket, Anant 1 over 18 run 0 wicket, Manjil 3 over 29 run 0 wicket र 191 रनको विजय लक्ष्य लिएर मैदान प्रवेश गरेको थियो वडा नम्बर 14, जसमा 18.4 ओभर खेल्दै 103मा अल आउट हुन पुग्यो। जसका लागि मनिष ठकुरीले 14 बलमा 29 रनको उत्कृष्ट पारी खेलेका थिए भने अनन्त ढकाल 34 बलमा 18 रन, साथै राजकुमार ढकाल 13 बलमा 14 रन। वडा नम्बर 13लाई सस्तैमा समेट्ने क्रममा वडा नम्बर 13लाई 14लाई सस्तैमा समेट्ने क्रममा वडा नम्बर 13 का बलर अनुज गोदार 4 ओभरमा 26 रन 1 विकेट, विक्रम तिवारी 3.4 ओभरमा 20 रन 2 विकेट, विनय सुवेदी 3 ओभरमा 18 रन 2 विकेट, रूपेन श्रेष्ठ 4 ओभरमा 11 रन 0 विकेट र हिमाल शाही 4 ओभरमा 28 रन 2 विकेट। यसका साथै वडा नम्बर 13ले यो खेल 87 रनले जित्न सफल भएको छ र यस खेलमा उत्कृष्ट प्रदर्शन गरेका हुनुभएको छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। साथै उनलाई मेडल प्रदान गरिदिनु हुन वडा नम्बर 14 का वडा अध्यक्ष शेषराज सरलाई अगाडि बोलाउन चाहन्छु। साथै प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि उपमेयर महेश पुरी सरलाई अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अबिर लगाइदिनु हुन वडा नम्बर 13 का वडा अध्यक्ष खेमनान अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गर्न सफल Shankar Rana, man of the final.
फोटो हानेको केटाहरूले फोटो हानिदिन्न नि।
धन्यवाद सरहरूलाई। फाइनल खेल वडा नम्बर 13ले वडा नम्बर 14लाई पराजित गरेर आफू विजयी हुन सफल भएको थियो। र अब ढिला नगरिकन द्वितीय हुने खेलाडीहरूलाई ट्रफी हामी पछि प्रदान गर्नेछौँ। पहिला हामी मेडल र प्रमाणपत्रले सम्मान गर्नेछौँ र द्वितीय हुने खेलाडीहरूलाई टीका लगाइदिनु हुन वडा नम्बर 14का वडा अध्यक्ष शेषराज सरलाई अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मेडल प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि पुतलीबजार नगरपालिका उपमेयर महेश पुरी सरलाई पनि अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रमाणपत्र प्रदान गरिदिनु हुन पुतलीबजार नगरपालिका वडा नम्बर 13का वडा अध्यक्ष खेमनारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म नाम बोलाउँदै जानेछु, खेलाडीहरू आफ्नो नाम अनुसार अगाडि आउनुहोला। र त्यसै गरी विजेता टिम वडा नम्बर 13का टिम म्यानेजर विष्णु ढकाल अगाडि आइदिनु होला। 14का हुनुहुन्न,
प्राइज छोडेर जानुभएको छ।
वडा नम्बर 14का खेलाडी अनन्त ढकाल। त्यसै गरी दीप रेग्मी,
यताबाट खिच्नु पऱ्यो क्या मेडल लिएको।
सक्षम ढकाल, सागर ढकाल,
भाइ छेक्यो नि त अनि बसेर गर न, बस के।
राजेश ढकाल,
यो त साह्रै उल्टो भयो।
त्यसै गरी विप्लव ढकाल, सुभाष पोखरेल, अधिकार ढकाल, त्यसै गरी मनिष शाह ठकुरी, अर्जुन पराजुली, त्यसै गरी मन्जिल पौडेल, त्यसै गरी वडा नम्बर 14का टिम कोच प्रभात ढकाल र अन्तिममा हुनुहुन्छ वडा नम्बर 14का खेलाडी राजकुमार ढकाल। उहाँ यस टिमका क्याप्टन पनि हुनुहुन्छ। उहाँले टिमलाई द्वितीय बनाउन सफल हुनुभएको छ। हार्दिक बधाई वडा नम्बर 14।
र लगत्तै प्रथम हुने टिमलाई पनि ट्रफी, सरी, प्रथम हुने टिमलाई पनि मेडल, प्रमाणपत्र र अबिर लगाइदिनु हुन सरहरूलाई हार्दिक अनुरोध गर्दछु।
ट्रफी लिएर खिच्यो हुन्छ नि त अहिले।
र प्रथम हुने टिमका टिम वडा नम्बर 13 का क्याप्टन अनुज कुमार, विशाल तिवारी, विक्रम तिवारी, विक्रम तिवारी र यस कार्यक्रमका संयोजक साथै W13 का खेलाडी अभिषेक ढकाल, त्यसै गरी रूपेन श्रेष्ठ, त्यसै गरी शङ्कर राणा, त्यसै गरी परवीन सुवेदी
हाम्रो मनु पनि गएछ है।
र त्यसै गरी हाम्रो खेलमा हामीलाई एकदमै हौसला प्रदान गर्ने मोहन दाईलाई पनि,
कति खिच्छु र
त्यसै गरी सौदी रेग्मी, हिमाल शाही, किरण शाही, किरण शाही, त्यसै गरी वडा नम्बर 13 की म्यानेजर पुरता शाही, टिम म्यानेजर पुरता शाही, साथै वडा नम्बर 13 की कोच अञ्जली राणा।
र कार्यक्रम सञ्चालक विनय सुवेदी।
अरू।
धन्यवाद सरहरूलाई। र त्यसै गरी हाम्रो यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि विभिन्न दाताहरूबाट सहयोग प्राप्त भएको छ। अबको कार्यक्रम दाताहरूलाई धन्यवाद सहितको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम छ। उक्त सहयोगीहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन स्थानीय समाजसेवी अश्विन कुमार अर्याल सर भर्खरै आउनुभएको छ, उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सहयोगी दाताहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन यस W13 क्रिकेट क्लबका अध्यक्ष अनुज गोदारलाई अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु र टीका लगाइदिनु हुन जिल्ला क्रिकेट सङ्घ स्याङ्जाका अध्यक्ष दिवाकर थापाज्यूलाई अनुरोध गर्दछु।
र हाम्रो यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि पोषण मदिरा पसलबाट हामीलाई 10 कार्टुन पानी सहयोग प्राप्त भएको थियो। त्यसका प्रोप्राइटर राकेश थापा सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम अवधिभरको लागि सोफा सेट सौजन्य गरिदिनु हुने गुप्तबहादुर विक हुनुहुन्न भने कोही प्रतिनिधि हुनुहुन्छ भने। त्यसै गरी आरती कृषि यन्त्रबाट हामीलाई ग्राउन्ड व्यवस्थापनमा सहयोग भएको थियो, उहाँ पनि हुनुहुन्न। यस कार्यक्रम सञ्चालनको लागि अफिसियल सहयोग गर्नुहुने अर्पण तिवारीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको लागि तिलक सुवेदीबाट हामीलाई 2105 रुपियाँ सहयोग प्राप्त भएको थियो। यस गुप्तबहादुर विक। त्यसै गरी सतौदण्डी पशु तथा कृषि फर्मबाट हामीलाई ढुवानी सेवा सहयोग प्राप्त भएको थियो, कोही हुनुहुन्छ? त्यसै गरी अम्पायरको भूमिका निर्वाह गरेर हामीलाई सहयोग गर्ने करण पङ्गेनी। त्यसै गरी स्याङ्जा चेम्बर अफ कमर्सबाट हामीलाई 3888 रुपियाँ सहयोग प्राप्त भएको थियो। प्रतिनिधि कोही हुनुहुन्छ? हुनुहुन्न। त्यसै गरी सतौचण्डी श्री चण्डेश्वरी हार्डवेयरका प्रोप्राइटर हुनुहुन्छ विक्रम तिवारी, उहाँले हाम्रो यस कार्यक्रम सञ्चालनको लागि रु 10,000 रुपियाँ सहयोग दिनुभएको थियो। धन्यवाद सरलाई एकदमै। त्यसै गरी हामीलाई इभरग्रिन अङ्ग्रेजी मावि आवासीय माविले फर्निचर तथा प्राविधिक सहयोग गरिदिनु भएको हुँदा उक्त माविका फाउन्डर हुनुहुन्छ हामीसँग। लागि 4 थान ब्याट र छवटा बल स्पोन्सर गरी सहयोग गरिदिनु हुने यस क्लबका सचिव गङ्गाबहादुर खत्री। त्यसै गरी कार्यक्रम सफलताको लागि रु 5000 रुपियाँ सहयोग गर्ने भानु थापा। त्यसै गरी यस कार्यक्रम सञ्चालनको लागि रकम रु 11,500 रुपियाँ सहयोग गरिदिनु हुने खडक बहादुर गोदार, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई द्वितीय पुरस्कारको रूपमा 7,777 रुपियाँ सहयोग गर्ने विमला राणा मगर, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी कार्यक्रम सफलताको लागि प्रथम पुरस्कारको रूपमा 15,555 रुपियाँ पुतलीबजार नगरपालिकाको कार्यालयले हामीलाई उपलब्ध गराएको थियो। हार्दिक धन्यवाद ज्ञापन गर्दै यस सम्मान पत्र बुझिदिनु हुनका लागि पुतलीबजार नगरपालिकाका उपमेयर महेश पुरी सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रम सफलताको लागि 2021 रुपियाँ सहयोग गर्नुहुने विमल आले कोही प्रतिनिधि हुनुहुन्छ भने, त्यसै गरी सुदर्शन थापाद्वारा 2100 रुपियाँ प्राप्त भएको थियो, कोही प्रतिनिधि हुनुहुन्छ? दीपक थापाद्वारा हामीलाई 2000 रुपियाँ सहयोग प्राप्त भएको थियो। दीपक थापा कोही हुनुहुन्छ प्रतिनिधि? त्यसै गरी कार्यक्रम सफलताको लागि हामीलाई सन्दीप अधिकारीज्यूबाट रु 4000 रुपियाँ सहयोग प्राप्त भएको थियो। त्यसै गरी यस कार्यक्रम सञ्चालनको लागि हामीलाई निःशुल्क रूपमा खेल प्रदान गर्ने मातृभूमि माध्यमिक विद्यालयलाई खेल मैदान निःशुल्क रूपमा प्रदान गर्ने मातृभूमि माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस सम्मानपत्र बुझिदिनु हुनका लागि मातृभूमि माविका व्यवस्थापन समिति अध्यक्ष हेरो सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम अवधिभरको लागि टेन्ट सौजन्य गर्नुहुने कृष्ण राणाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस W13 क्रिकेट क्लब पुतलीबजार नगरपालिका 13 स्याङ्जाद्वारा शुभ दीपावलीको पावन अवसरमा आयोजित प्रथम वडा अध्यक्ष क्रिकेट कप 2078 को अवसरमा यस क्लबका क्रिकेट खेलाडी तपाई श्री सिमना केसीज्यूले राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगितामा सहभागी हुनुभएको हुँदा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। राष्ट्रिय स्तरको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता खेल्न जाँदाखेरि हाम्रो यस क्लबबाट 5 जना खेलाडी साथीहरू पनि, महिला खेलाडी साथीहरू पनि सम्मिलित हुनुभएको थियो। उहाँहरूलाई हामीहरू सम्मान गर्ने कार्यक्रम रहेको छ। र सिमना केसी उहाँ हुनुहुन्न, उहाँको बुवा हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर। त्यसै गरी उक्त कार्यक्रममा सहभागी हुनुहुने कुसुम गोदार, त्यसै गरी अञ्जली राणा, त्यसै गरी पूर्ण कसाई, त्यसै गरी सोनिया थापा, त्यसै गरी उक्त प्रतियोगितामा बहिनीहरू भाग लिन जाँदाखेरि टिम म्यानेजरको रूपमा अर्जुन थापा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न यहाँ, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र म्यान अफ the series घोषणा गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमको लागि मेडल, प्रमाणपत्र र ट्रफी प्रदान गरिदिनु हुन, अबिर लगाइदिनु हुन रेड क्रस स्याङ्जाकी कोषाध्यक्ष लक्ष्मी थापा म्याडमलाई अगाडि बढाउन चाहन्छु र ट्रफी प्रदान गरिदिनु हुन पुतलीबजार नगरपालिकाका उपमेयर महेश सरलाई हार्दिक अनुरोध गर्दछु। साथै प्रमाणपत्र प्रदान गरिदिनु हुन पुतलीबजार नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष खेमनारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यस प्रतियोगितामा बेस्ट ब्याट्सम्यान हुन सफल हुनुभएको छ। बेस्ट ब्याट्सम्यान हुन सफल हुनुभएको छ।
Not out.
Best batsman हुन सफल हुनुभएको छ। फाइनलमा उत्कृष्ट प्रदर्शन गर्ने 105 रन, टोटल 105 रन प्रहार गर्नुभएको छ बेस्ट ब्याट्सम्यान शङ्कर राणा। उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। शङ्कर राणा एकदमै राम्रो प्रदर्शन गर्नुभयो उहाँले जारी प्रतियोगितामा। र त्यसै गरी बेस्ट बलर हुन सफल हुनुभएको छ। बेस्ट बलर प्रतियोगिताभरि 8 विकेट लिएर बेस्ट बलर हुन सफल हुनुभएको छ अनुज कटार। र त्यसै गरी म्यान अफ the series हुन सफल हुनुभएको छ प्रतियोगिताभरिकै उत्कृष्ट खेलाडीको रूपमा। प्रतियोगिता अवधिभर 70 रन र 7 विकेट समेत छ उहाँको नाममा। उहाँ जिल्ला क्रिकेट सङ्घका सचिव हुनुहुन्छ विक्रम तिवारी। उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। विक्रम तिवारी 70 रन र 7 विकेट। धन्यवाद सबैजनालाई। र अब ढिलो नगरिकन सबैको प्रतीक्षा ट्रफी उचाल्ने प्रतीक्षा रहेको छ र सेकेन्ड हुने खेलाडीहरूलाई ट्रफी प्रदान गरिदिनु हुन पुतलीबजार नगरपालिका उपमेयर महेश पुरी सरलाई अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। हामीहरू मेडल र प्रमाणपत्र दिइसकेका छौँ भने अब ट्रफी प्रदान गर्ने मात्रै कार्यक्रम रहेको हुँदा वडा नम्बर 14 का क्याप्टन राजकुमार ढकाल।
माया विरती खो।